Dear gold.
विगत केही समय अगाडि मोरङको पत्री भेगमा चाहिँ बर्ड फ्लूको भेटिया थियो। त्यो भेटिएपछि चाहिँ हामीलाई तालुक कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट कुखुरा सम्बन्धी चाहिँ अनुगमन गर्ने, त्यसलाई सूचना सङ्कलन गर्ने, तस्कर रोक्ने भनेर स्पष्ट निर्देशन आदेश आइरहेको अवस्था थियो। यही क्रममा चाहिँ यो फर्ममा चाहिँ यसरी इन्डियाबाट चाहिँ तस्कर गरेर चल्लाहरू र कुखुराहरू चाहिँ ल्याएर चाहिँ यहाँबाट सप्लाई हुन्छ भन्ने कुराहरूको सूचना सङ्कलन भएर हामीले तालुक कार्यालय, जिल्ला प्रहरी कार्यालय मोरङ र यस कार्यालयबाट करिब 1.5 महिना अगाडिदेखि यसलाई निरन्तर निगरानी र निगरानीमा हामीले राखिरहेका थियौँ। यही समयमा आज बिहान चाहिँ यहाँ चाहिँ कुखुरा ल्याउँछ भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। हामीले यसमा रेकी गरेका थियौँ। सोही रेकी बमोजिम कुखुराहरू फेला पारेर अहिले पशु क्वारेन्टाइन विराटनगरबाट डाक्टर साहब सहितको टोली आएर चाहिँ अहिले हामीले यो कुखुराहरू चाहिँ यहाँ बरामद गरेर चाहिँ इन्डियन कुखुराहरू तस्कर गरेर ल्याएका कुराहरू चाहिँ प्रमाणित भएपछि अहिले चाहिँ हामीले यसलाई नष्ट गर्ने गरिएको छ।
यार यस्तोमा कतिबाट आउँछ यार।
यो कुखुराहरू तपाईँले त्यहाँ कुखुरा देख्न सक्नुहुन्छ। कुखुराहरूमा खुट्टामा रगत लागेको छ, पखेटाहरू भाँचिएका छन्, पुरै रक्तमय कुखुराहरू छ। कुखुरामा को खुट्टाको उसमा चाहिँ निल डामहरू छ, निल डाम भनेर डोरीले बाँधेको डामहरू छ। त्यो कारणले गर्दा र प्रत्यक्ष हामीले नै हाल्दै गरेको देखेको अवस्थामा हाम्रै टोली चाहिँ खटिएर चाहिँ हाल्दै गरेको अवस्था देखेपछि चाहिँ यसलाई चाहिँ हामीले नियन्त्रणमा ल्यायो।
अनि यसमा बिलहरू चाहिँ केही पनि भेटिएन?
बिलहरू केही पनि भेटिएको छैन। यहाँ जुन यो एउटा फर्म छ, फर्ममा चाहिँ कसैले फर्म दर्ता गरेर चाहिँ चल्लाहरू किनेर ल्याएर चल्लाहरू चाहिँ ल्याएको बिलदेखि सबै कुराहरू राख्नुपर्ने हुन्छ। त्यो कुनै कुराहरू चाहिँ यहाँ ओनरसँग, यहाँ ओनर पनि यहाँबाट अहिले भेटिएको छैन, माग्दाखेरि भेटिएको छैन। अहिलेसम्म बिलहरू पेस गर्न सक्नु भएको छैन। सम्बन्धी चाहिँ अब चाहिँ यसको अनुसन्धान र सम्पूर्ण प्रक्रिया चाहिँ हामीले चाहिँ ह्यान्डओभर पशु क्वारेन्टाइन विराटनगरलाई बुझाएको छौँ। डाक्टर साहब सहितको टोली संयुक्त हामीसँग हुनुहुन्छ र उहाँले नै अब अहिले यसको चाहिँ थप अरू अन्य अनुसन्धान चाहिँ गर्नुहुनेछ। फोटो चाहिँ राम्रो खिचेर
यस्तो छ कि सर, हामी जस्तो हाम्रो नेपालको कुखुरा हुनु पर्यो अनि चेकबाट आउँदैछ, यानि व्यवसायी पत्र पनि बन्दैछ। त्यो कारणले हामी आफ्नो नेपालको कुखुरा पाल्न पाइन्छ, बाहिरको पाल्न पाउँदैन भारतको।
के हुन्छ भने कुखुरा पाल्नको लागि जहाँ मान्छेहरू बसेछ त्योभन्दा आधी किलोमिटर, कमसेकम आधी किलोमिटर टाढा बनाउनुपर्छ खोर। त्यो खोर व्यवस्थित तरिकाले बनाउनुपर्छ। जुन अहिले हेरेको हुँ यो व्यवस्थित तरिका होइन, यो साधारण तरिकाले पालेको हो। यो घरको नजदिक, गाउँको नजदिकमा पालेको हो, त्यस्तो पाल्नु हुँदैन। यसबाट धेरै बिमारीहरू छन् जो मान्छेमा पनि सर्न सकिन्छ। खास गरी बर्ड फ्लू सम्बन्धमा बर्ड फ्लू एकदम नराम्रो ठुला बिमारी नै हो। त्यो अरूमा सर्यो भने फेरि अर्कै अर्कै हुँदै हुँदै धेरै यसको लामोमा गइहाल्छन्। त्यो कारणले यो खोर मेरो विचारमा कमसेकम गाउँभन्दा आधी किलोमिटर टाढा हुनुपर्नेछ।
झन् तगडा हो त्यो।
कि यो भारतीय कुखुरा हो भने कसरी थाहा पायो? पहिला त राति हाम्रो डिएसपी साहब आफ्नो टिमलाई ल्याएर आफ्नो हिसाबले छानबिन गरेर ल्याउने बेला तस्करलाई पिछा गर्दा गर्दै यहाँसम्म पुग्नुभयो। अरू प्रमाण के छ भने कुखुरा ल्याएको झुन्ड्याएर ल्याउँछन् कुखुरा मोटरसाइकलमा, त्यसको कुखुराको पाखाहरू पनि टुटेछन्, ब्लड गइरहेछन् जिउबाट, त्यो खुट्टामा निलड्याम परेछ। त्यो आधारमा निश्चित रूपले राति ल्याएको हो कुखुरा हो। यो इन्डियन कुखुरा नै हो।
Dear gold.
यो हामी जस्तो, मेरो नाम चाहिँ म हेम कार्की, गोविन्दपुर कार्की ब्रोइलर फार्म, मेरो ब्रोइलर फार्म सञ्चालक हुँ।
यो हाम्रो लागि असाध्यै सकारात्मक कुरा हो। आज यो जुन कुरा भइरहेछ यसले गर्दाखेरि हामी सदाबार गरिराख्ने हामी ओरिजिनल कृषक जो नेपाल व्यवसाय गर्ने, नेपाली व्यवसाय गर्ने कृषकहरूको लागि बडा राम्रो सन्देश हो, अति राम्रो भएको छ। यस्ता कुराहरूलाई निषेध भएदेखि अरू व्यवसायहरू भरपर्दो भएर आत्मनिर्भर भएर गर्न सक्छन् भन्ने कुरा मेरो भनाइ हो।